तपाईँले 84मा प्रधानमन्त्री रवि हुन्छन् भन्दै गर्दा, हुन सक्छन् भन्दै गर्दा, यता 84मा बालेन शाहलाई पनि त प्रधानमन्त्री बनाउनको लागि ठिक्क परिरहन् नि त जनताहरू।
यस्तो नि बालेन शाह पहिला माननीय हुनु पर्यो, स्थानीयमा छन्, पहिला चुनाव लड्नु पर्यो, सभासद हुनु पर्यो। रविजीहरू भनेका अलरेडी माननीय दुईचोटि गृहमन्त्री भइसकेका हुन्। बालेन र रविमा हामीले कमेन्ट नलिउँ न, बालेन अहिले स्थानीयमै छन्, ऊ पनि राजनीतिक सिक्दैछन् अलिअलि, एमाले नै सिकाउँदैछ बालेनजीलाई पनि राजनीतिक गर्नलाई।
ए अहिले 84मा जनताले चाहे अनुसार बालेन प्रधानमन्त्री हुँदैनन्?
कम्प्रोमाइज त हेर्नु गर्नै पर्छ। अब पुराना नेता नयाँ नेता कम्प्रोमाइज भएर मिलेर अगाडि चल्ने, एकैचोटि बिग्रेको चिजलाई म बनाइदिन्छु भनेर आउने व्यक्तिले कहिले पनि बनाउन सक्दैन, समय लाग्छ। खुद उनीहरूलाई थाहा छ हाम्रो पार्टी बिगारेका छन्, केही नेताहरू खराब छन्, हाम्रो पार्टीलाई समस्या छ, हामीले कमजोरी गरेकै कारणले देशमा यो चहलपहल बढेको छ, अपराध बढेको छ, हामीलाई थाहा छ भन्ने कुरा उनीहरू पार्टीभित्रै पनि कारवाही सुरु हुँदैछ।
सुन्नु न, 84मा बालेन प्रधानमन्त्री बन्न पाउँदैन?
त्यस्तो हुँदैन, त्यस्तो जनता कार्यकारी प्रधानमन्त्री,
जनताले त बनाउँछु भन्छ नि त फेरि। कमेन्टभरि फेसबुकको भित्ताभरि त आउँछ त फेरि।
सुन्नु, कार्यकारी प्रधानमन्त्री बनाउनको लागि तपाईँको 84मा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, रवि लामिछाने प्रधानमन्त्री हुनुभयो भने उहाँहरूले घोषित गरेर अब आउने 89 को चुनाव चाहिँ कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री चाहिँ जनताको हुन्छ है भनेर घोषणा गर्नु पर्यो। अहिले गरेर पनि हुँदैन।
ए ए त्यस्तो हो।
घोषणा गरिसके पछाडि अनि बालेन आउलान्, हर्क आउलान्, 84मा कुनै पनि स्वतन्त्र व्यक्ति आउन सक्दैन।
त्यसो उहाँले पार्टी खोलेर पार्टी जितेर नि,
कार्यकारी हुनु पर्यो नि त, प्रत्यक्ष हुनु पर्यो नि त निर्वाचन।
उहाँले पार्टी खोलेर अगाडि बढ्यो भने नि,
ओ पार्टीबाट गयो भने उनलाई कुन पार्टीले समर्थन गर्छ र गठबन्धनकै सरकार हुनुपर्छ फेरि पार्टी खोल्दा त।
उहाँले नयाँ पार्टी खोल्यो भने के हुन्छ?
अनि के 180 सिट ल्याउनुहुन्छ उहाँले एक्लै?
ए बालेनलाई पो मन परायो त, अरूलाई त मन पराउन्न।
भने तपाईँ हामीले के बुझ्नु पर्यो भने प्रत्यक्ष प्रधानमन्त्री भयो भने यो देशमा तपाईँ पनि उठ्न पायो, बालेन मात्रै किन नाम लिनुहुन्छ, किन हर्क मात्रै?
तपाईँ पनि पायो,
म त उठिहाल्छु नि, म किन, म उनीहरूभन्दा कम छु र उनीहरूभन्दा धेरै नै मसँग विकासका बाटाहरू र मसँग धेरै राजनीति गर्ने क्षमता छ, मसँग किन छैन?
तपाईँ पनि उठ्ने हो। छ
नभएको भए तपाईँहरू यसरी क्यामेरा तेर्सियाएर रविजी इन्टरभ्यू दिनु पर्यो भनेर फोन गरेर किन आउनुहुन्थ्यो? मसँग छ केही छ र त आउनु।
राजनीति छ भन्दै गर्दा तपाईँ 3 महिना तपाईँले जेल पर्नुभयो, 3 महिनाभित्रमा दुईचोटि पर्नुभयो, 3 महिना ननस्टप पनि पर्नुभयो, कुटै पनि तपाईँले खानुभयो।
राजनीतिक होइन, कूटनीतिक। सुन्नु न, सुन्नु न, अनि त्यत्तिकै राजनीतिकमा पुग्न पाइन्छ?
अनि कसरी जोगिन पर्यो नि त राजनीति गर्ने मान्छे, बाटोको टाठो बन्नु परेन।
सुन्नु न, तपाईँ सुन्नु न, तपाईँको गाउँ कहाँ हो?
नुवाकोट
नुवाकोटबाट काठमाडौँ आएर काठमाडौँका केही 500 जना मान्छे चिन्नु पर्यो भने तपाईँले पहिला बिजनेस गर्नुपर्छ चिनिनको लागि मात्रै, बुझ्नुभयो नि तपाईँले? भने तपाईँ हामीले के बुझ्नुपर्छ भने यो देशमा चिनिनु छ, यो देशमा लडिनु छ, भोलि केही ठाउँमा पुगेर केही विकास गर्छु भन्नु छ भने लड्नु त छ।
छ।
अब म अहिलेदेखि मलाई जेल हालेका हुन्, म त 12 वर्षको उमेर हुँदैखेरिदेखि कहिले यी पञ्चेले कहिले यी माओवादीले लखेट्दा लखेट्दा लखेटिएको मान्छे हो म। मसँग कुटनीतिक पनि कुटकुटेर छ, मेरो कोक्रो हल्लाउने यिनै ओलीजीहरू हुन्, यिनै कृष्ण सिटौलाहरू हुन्।
तपाईँ भागेको भागे अनि तपाईँ भागेको भागे।
म भागेको भागे, आज यहाँसम्म भाग्दैछु, यहाँ आइपुगेँ, अझै भाग्दैछु, उमेर हुँदैछ। अब हामीले नै चलाउने हो यो देश, उनीहरूसँग सिक्ने हो, उनीहरूसँग चाबी माग्ने हो। कूटनीतिक सबैभन्दा पहिला राजनीतिकमा कूटनीतिकको जरुरी छ। हे म बाघ हो भन्दा देश चल्छ, हे सिंहदरबार आगो लगाइदिन्छ भने सामाजिक सञ्जालमा लाइक र कमेन्ट आउँदा प्रधानमन्त्री बनिन्छ, हावा कुरा गरेर हुन्छ।
टुकुचामा गाड्छु पनि भन्ने कुरा आएको थियो नि,
सुन्नु न, यी भनेका फ्रस्ट्रेसन, यी सब फ्रस्ट्रेसनहरू हुन्।
त्यो पत्यार लाग्यो नि तपाईँलाई?
हिजो तपाईँ जति पनि यो
फ्रस्ट्रेसन कि डिप्रेसन?
सुन्नु न, यो तीन कुनेमा थिए नि, कोही फ्रस्ट्रेसनकै थिए, कोही डिप्रेसन थिए। मैले के भने गणतन्त्रका उछिटिएका अपराधका छिटाहरू थिए भने यी व्यक्तिबाट चाहिँ बच्नुपर्छ। रवि लामिछानेले पनि बच्नु पर्यो, हर्क साम्पाङले बच्नु पर्यो, रवि चुडालले, पुण्य गौतमले, बाँसुरीले, प्रधानमन्त्रीले, गृहमन्त्रीले, अर्थमन्त्रीले, राष्ट्रपतिले, शेरबहादुर देउपाले, गगन थापाहरूले, हामीले चाहिँ यी यस्ता व्यक्तिबाट बच्नु पर्यो। अनि मात्रै रवि भोलि नेता हुन्छन्, प्रधानमन्त्री हुन्छन्।
कि
या बिचैमा म व्यवस्था चेन्ज गरिदिन्छु भनेर पाखुरा सुर्केर आएका छन्, दिनधाडै आगो लगाएका छन्, मान्छे मारिया छन्। डर त्रास त छ नि त। यी त पञ्चे जतिखेर पनि आएर यी अपराधका छिटाहरू हुन्, यिनीहरूलाई त पाप गर्न त आउँदैन। ऊ मिडियामै आइसके त हामी यसरी सुपारी दिन्थ्यौँ, यहाँ हाम्रो मिटिङ भएको फलानालाई कुट्दा मिडियामै आउन थाले अपराधीहरू।
अपराधीका मेन बोसहरू पक्रिएर हिरासतमा छन् अहिले।
अब बालेनलाई के हुन्छ त? बालेनलाई नि एम्बुलेन्सको मुद्दा हाल्यो भन्छन् अख्तियारमा, धमिला आयो त अलिअलि, हिलो छेप्दे त सेतो सर्टमा।
यस्तो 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 राजनीतिको सुन्नु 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 न, धमिरा होइन। तपाईँहरू कस्तो बालेन स्वतन्त्रबाट आए, महानगरमा कतिवटा जिल्ला छन्?
32वटा होला।
32वटा, 32वटा वडा अध्यक्ष माओवादी, काङ्ग्रेस र एमालेका छन्। तिनीहरू पनि त राजनीति गर्छन् नि। बालेनले राम्रो काम गर्न आँट्यो भने गर्न दिँदैनन्, बालेनले केही अपराध गर्न राम्रो काम गर्न आँट्यो भने म गर्छु भन्छन्, उनीहरू पनि विकास विरोधी भइदिन्छन्।
ए
पक्षले विपक्षलाई जहिले पनि त टार्गेटमा राख्ने हो नि त।
राख्छ त्यो।
भने त्यत्राजना वडा अध्यक्षका बीचमा बालेनको के चल्छ? त्यहाँ त राजनीतिक हुन्छ, सबै राजनीति गरेर आएका छन्, चुनाव लडेर आएका छन्, पार्टीका छन्।
बालेनले अहिलेसम्म सके कि नसके हो त यो काम गर्न?
सुन्नु न बाले, सुन्नु न, सुन, सय नि आयो, सय नि आयो।
यो अहिलेसम्म गरेको पाठ कति कति आयो? 100मा उहाँको नम्बर कति जति आयो होला? 100 नै आयो।
अब पूर्वमा हर्क साम्पाङले विकासलाई त केपीजीले पनि त विकास त गरिराखेका छन्, भइराखेका छन्, तर तिमीहरूको तमिज छैन। तिमीहरू राजनीतिक तरिकाले यो तरिकाले आयो भने कसरी देश चलाउँछौ, कोही आगो लगाइदिन्छु भन्छौ, कोही मारिदिन्छु भन्छौ, यसरी चल्दैन है, बा बा भन्छौ, बच्चा हो भनेर त प्रधानमन्त्रीले पनि भन्नुभएको छ त। आओ राजनीतिक स्तरले आओ, सिक, प्रधानमन्त्री बन, यो कुर्सी चलाउन सजिलो छैन भनिरहेछन् त।
तपाईँको त्यसो भए त्यो अस्ति उपमेयर सुनिता डङ्गोलले ताल्चा फोरी फोरी सरोज गुरागाई अधिकृतलाई राख्नुभयो, त्यो ठिक हो कि न त्यो ठिक हो?
त्यो त राजनीतिको ठिक त कहाँबाट हो र? तर उनीहरूको राजनीतिको थियो, आफ्ना कार्यकर्ता बचाउनु विश्वमै छ त दाइ यार। मेरा दाजुभाइ, तपाईँले यो महानगरको वडाको सिंह विश्व इन्डियामा हेर्नु त, आज ममता सरकारलाई ढाल्न चाहिँ उहाँ दुईजना तिनजना बाउ छोरै मारिदियो बङ्गालमा, कलकत्तामा।
ए
रवासी छ नरेन्द्र मोदी र दिदीको चाहिँ भालो बासी भालो बासी चलिराखेको छ, खेला होबे भन्दैछन्, देखा देंगे खेला भन्दैछन्, अमित शाह जस्ता बोल्दैछन्, बिहारमा चुनाव हुँदैछ, इन्डियामा डुङ डुङ गोली हानेर मान्छे मार्छन्। राजनीतिकमा त्यति समय इन्डिया, नेपालमा त के भएको छ र राजनीति?
त्यसो
रविलाई लगेर बिचरा 2-4 दिन जेलमा राखिदिएका छन्, बालेनलाई अलिकति थोरै हस्तक्षेप गरेका छन्।
बालेनले च्यालेन्ज गरे टुकुचामा गाड्छु भने त्यो च्यालेन्जलाई ताल्चै बाल्दिन भएर फोर्दिएर।
हेर्नु त उहाँ दिल्लीमा केजरीवाललाई के हालत बनाइदिए राजनीतिको। अब ओलीजीले काङ्ग्रेसलाई ढाल्न खोज्छन्, सबै ढालेर म कम्युनिस्ट एमाले मात्रै अगाडि बढोस् भन्ने उहाँमा त्यो खुबी छ भने उहाँले गर्नुहुन्छ, शेरबहादुरमा तपाईँमा सबैले गर्दा भयो राजनीति, तर जोसँग दम छ, बुझ्नुभयो नि।
ए
तपाईँको यहाँ त के भएको छ, इन्डियामा हेर्नु त त्यहाँ के हालत छ, पुरा उता टिएमसीको कुरा आउँछ, कहिले दिल्ली उता हेर्नु योगी आदित्यनाथले अब दिनधाडे गोली चलाइदिने, इन्काउन्टर हाल्ने अब बङ्गालमा भन्छ, दिनधाडे मान्छे जलाइदिएका छन्, ट्रेन जलाइदिएका छन्, त्यहाँ त तपाईँको अरबौँ अरबौँ उति क्षति बम हानिदिएका छन्। त्यस्तै आतङ्कवादी घुस्छन् उता जम्मू कश्मीरमा, त्यस्तै बिहारमा नीतिश कुमारको चुनाव बीजेपीसँग पुरै अब इन्डिया गठबन्धनको सरकार त्यस्तै चलिराखेको छ भने तपाईँ हामीले के बुझ्नु पर्यो भने नेपालमा त के होइन, रविलाई लगेर हिरासतमा हाले, दुर्गे परसाईलाई जेल हाले, बालेनलाई थोरै ती वडा अध्यक्षहरूले टर्चर दिए, उता हर्क साम्पाङलाई यहाँ गरे, अरू त केही गरिदिएको छैन नि त।
सुन्ताले नि गजब गरिन्, 4000लाई तलब फाइन भन्ने कुरो आइरहेको छ त तालै फोरेर अधिकृतलाई राखेर।
ऊ पनि त प्रधानमन्त्री राष्ट्रपति हुन आएकी हुन् नि लोक त, ऊ पनि पहल गर्छिन्, बालेनलाई ढाल्न खोज्छिन्, गर्न आँटेको काम गर्न दिन्नन्, सबैको त्यही हो, यहाँ त्यही हो।
ए त्यही हो, भित्रभित्रै गेम खेल्न पाइन्छ।
तर सुन्नु, चुनावको बेला जनताले कसलाई पत्याउँछन् भन्ने कुरा चाहिँ आफूले खुबी राख्ने।
ए भित्रभित्र गेम खेल्न चाहिँ पाइयो,
राजनीतिमा ज्ञान भएन भने पक्षले विपक्षलाई ढालेन भने त फाइदा के भयो? त्यो त 100% हो।
त्यस्तो चाहिँ हुन्छ।
हस्, यति भन्दै म बिदा माग्छु। Thank you.